नारायणजी जस्ता व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ यस्तो अभिव्यक्ति दिनुभएको थियो नि त, त्यो कुराले असर पारेको हो कि सोम्नी जनताले भनिराख्नु भएको छ नि त्यो कुरा?
गाइ काटेर खानुपर्छ भन्ने कुरा
सुँगुर चाहिँ नै तपाईँको देउताको रूपमा पुज्ने साथीहरूको अगाडि सुँगुरलाई सम्मान गरौँ। गाईकोलाई माता मान्नेहरूको अगाडि साथीहरूलाई पनि गाईलाई मान्नुहुन्छ, गाईको अपमान नगरौँ। जस्तो अहिले गाईलाई चाहिँ राष्ट्रिय जनावर बनाउने कि भन्ने पनि त चर्चा आइरहेको छ। 17,000को बलिदान कसको कारणले भयो?
त्यो पुष्टि त भएको छैन नि त त्यो त। जस्तै लिम्बुवान आन्दोलन चर्किरहँदाखेरि सायद त्यतिखेर तपाईँ लिम्बुवानमै हुनुहुन्थ्यो होला।
हो,
त्यो बेला लिम्बुवान आन्दोलन चर्काइरहँदाखेरि पूर्वको 9 जिल्लाको जो जनताहरूले चाहिँ लिम्बुवानको लागि आफ्नो बलिदान दिइराख्नु भएको थियो, त्यतिखेर लगभग अन्तिम निचोडमा पुर्याउनु पुर्याउनु आँट्दाखेरि ठ्याक्कै जो राई दाजुभाइहरूले चाहिँ होइन किराँत ल्याउनुपर्छ भनेर अर्को आन्दोलन थप्नुभयो। त्यहाँदेखि त्यो आन्दोलन तुइएर गयो होइन, तहस नहस भयो। अनि अहिले फेरि संसदमा धरानको जुन विजयपुर चाहिँ लिम्बुवान ऐतिहासिक दरबार हो होइन, पुरातत्वसहितको यो जुन एउटा सांस्कृतिक पार्क बनाउनुपर्छ भन्ने एउटा आवाज उठाइरहँदाखेरि एउटा चिन्डोलाई लिएर यतिको दुईजनाको डिभाइड गरेको छ नि। अब यसले के गर्दा चाहिँ सही होला जस्तो लाग्छ तपाईँको विचारमा?
त्यो अघि मैले भने मूलत किराँतजन्य इतिहास बोकेका चार संस्थाहरू हुनुहुन्छ अहिलेसम्म। उहाँहरूको आन्तरिक मिटिङ र छलफलबाट एउटा दाजुभाइको नातेदारको सम्बन्धलाई प्रगाढ स्थापित गर्दै झन् बलियो बनाउँदै यस्ता चुनौतीहरूको सामना गर्दै यस्तो चुनौती फेरि नआओस्, अन्तर्विरोधका कुरा नआओस् भन्ने हिसाबले दूरगामी छलफलका साथ एउटा निकासमा सम्झौता गरेर अगाडि बढ्नुपर्छ, अर्को विकल्प छैन।
यसो तपाईँले यसो भन्दै गर्दाखेरि जो चाहिँ यतिखेर इटरी जुन सुनसरीबाट चाहिँ नेतृत्व गरेर हर्क साम्पाङज्यू संसदमा हुनुहुन्छ, उहाँले विगतमा गरेको जुन कार्यशैलीहरू हेर्दाखेरि चाहिँ धेरै जस्तो सुम्निमाकै प्रचार गरेको पनि देखिन्छ नि।
हो, त्यो स्वभावैले
यसलाई कसरी हेर्नुहुन्छ? जस्तै एउटा कुनै पनि प्रोग्रामहरू भयो, कुनै पनि एउटा त्यहाँनिर ठुल्ठुलो कलाकारहरू ल्याएर प्रोग्राम गर्नु पऱ्यो भने सुम्निमा साँझ होइन, अनि चिन्दो डाँडामा गएर पनि त्यही सुम्निमा नै, जेमा पनि सुम्निमा नै अगाडि बढाएको छ नि।
राष्ट्रिय पार्टीका अध्यक्ष हर्क साम्पाङप्रति जनताको त्यस्तो खालको फिलिङ्स आइराखेको छ भने त्यसलाई उहाँले आत्मसमीक्षा गरेर अहिले राष्ट्रिय पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यसकारण त्यो अनुसार अगाडि बढ्छ, यो पार्टी पनि त्यो अनुसार अगाडि बढ्छ।
हो।
जनताको राय सल्लाह सुझावलाई हामीले नेगेटिभ तवरले बढी हेर्दैनौँ, कतिपय पोजिटिभ कुरालाई हामी आत्मसात गर्छौँ।
आज राति जो चाहिँ
विगतमा त्यो गल्तीहरू भएका छन् भने त्यसलाई आत्मसमीक्षा गरेर फेरि अगाडि बढ्नुपर्छ।
आज राति जो सुनसरीमा हिन्दू र मुसलमानको झगडा भइरहेको छ, त्यही समयमा उता चिन्डोलाई पनि हटाइएको छ। केही समय अगाडि मात्रै जनकपुर जाँदाखेरि चाहिँ हर्क साम्पाङलाई विरोध गरेर जानु नदिने खालको एउटा त्यहाँका धर्मगुरुहरूले चाहिँ विरोध पनि जनाउनु भयो होइन। त्यस पश्चात यता धरान फर्केपछि हामीले पनि दहीमा हात जमाएको छैनौँ, हामी खुन बगाउन चाहँदैनौँ भन्ने खालको अभिव्यक्तिहरू दिनुभयो होइन। त्यस पछाडि देश जुन नेपालमा चाहिँ तिन चारजनाको यस्ता यस्तै खालको अलिकति अराजक अराजक शब्दहरू प्रयोग भएको हो कि, त्यो हिसाबले जातीय दन्द धर्मको चाहिँ द्वन्द्व हुने हो कि जस्तो खालको पनि एउटा सामाजिक सञ्जालमा टिक्का टिप्पणी भएको देखिन्छ नि। यसले तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ चाहिँ?
उहाँहरू सबैलाई म सुरुमा चाहिँ संयमतापूर्वक जनसमक्ष प्रस्तुत हुन निवेदन गर्न चाहन्छु, हाम्रै अध्यक्षज्यूदेखि लिएर जो जो हुनुहुन्छ सम्बन्धितहरूलाई। र अर्को कुरो, यहाँ देशी विदेशी शक्तिहरू नेपाललाई अशान्ति बनाइराख्नु र नयाँ शक्तिहरूलाई अशान्ति बनाइराख्न र पुरानै शक्तिलाई फेरि बिउताएर फेरि देशबाट नेपाललाई अशान्ति बनाइराखेर केही खेलेर केही लाभ लिन खोजिरहेको पनि हुन सक्दछ।
तपाईँले विदेशी शक्ति भन्दै गर्दाखेरि ठ्याक्कै राई र लिम्बूको फाटो ल्याउने चाहिँ को त, कुन शक्ति होला ठ्याक्कै भनिदिनुहोस् दाजु।
त्यो कुरालाई मैले भने देशी विदेशी शक्तिहरू हुन सक्दछन्। जस्तो अहिले पूर्वमा एउटा शक्ति शक्तिशाली भइराख्दाखेरि यो शक्तिबाट चाहिँ देशी विदेशी शक्तिहरू डराउन सक्दछन् दूरगामी तवरले। त्यस कारणले गर्दा उनीहरूले केही यसलाई फुटाउ र शासन गर भन्ने सूत्र फेरि पनि फ्यालेको हुन सक्दछ। यो निरन्तरको कामले त्यो बुझिन्छ। त्यसले गर्दा यो कुरालाई लिएर चाहिँ तपाईँ हामी सबै सजग रहनुपर्छ भन्न चाहन्छु।
हामी समयको अन्त्यतिर आइसकेको छौँ, फेरि हामी धरानको अन्तिम सब्जेक्टमै विजयपुरलाई नै जोडौँ। अब चिन्डोलाई नगर्नु लडाइँ सकियो, पक्ष विपक्ष कसले लडायो त्यो त छानबिन पछाडि पक्कै पनि निश्चित हुन्छ नै र अनुसन्धानमा आइसकेपछि कारवाहीको दायरा त लिनै पर्छ, हातखरी लाउनै पर्छ। यसो हुँदै गर्दाखेरि तपाईँको अन्त्यमा दुइटै यता याक्खा परिवार पनि जो किराँत यायोखा र किराँत याक्थुम चुम्लुङका पदाधिकारीहरूलाई चाहिँ तपाईँको व्यक्तिगत सल्लाह, राय, सुझाव के छ तपाईँको?
अब त्यो बारम्बार उहाँहरूलाई के भनिराख्नु, हाम्रा श्रद्धेय अध्यक्षज्यूले पनि बोलाएरै मिटिङ बसाएर पनि एकपल्ट मुख्य भूमिका खेलिसक्नुभयो र म त्यही कुरालाई नै होइन निरन्तरता दिन चाहन्छु। तपाईँहरू बसेर संवाद गरेर हरेक कुराको निकास संवादबाट मात्रै हुनसक्छ, छलफलबाट मात्रै हुनसक्छ, होइन? हामीले त त्यही भनेका छौँ। त्यस कारणले गर्दा
तर यसमा चाहिँ अलिकति जुन टिक्का टिप्पणी हेर्दा त राई र लिम्बू नै अब केही समय पछाडि फाइट पर्ला कि, जहाँ चाहिँ सुनसरीमा हिन्दू र मुसलमानको लडाइँ परिरहेछ नि, त्यो अवस्था आउला कि भन्ने एउटा विज्ञ व्यक्तिहरूको आकलन पनि भइरहेको छ नि।
त्यो सम्भावना छैन। त्यो सम्भावना पहिले पहिले पनि यो चेष्टा बारम्बार गरिएको हो, होइन? तपाईँको 2017 सालदेखि 46 सालदेखि कालान्तरमा जुन बेला देश उथल पुथल भएर रूपान्तरणको समय आएको छ, त्यस्तो समयमा यस्तो क्रियाकलापहरू गरिएको छ। तथापि आजसम्म खास गरी लिम्बू, राई अथवा किराँत समुदाय खास गरी फुटेको रेकर्ड छैन। त्यो हिसाबले गर्दाखेरि अझै पनि समन्वयकामी भूमिकाका साथ तत्त हाम्रा जातीय संस्थाहरू, सांस्कृतिक संस्थाहरू एकता भएर अगाडि बढ्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। उहाँहरूले सक्नु भएन भने मात्रै अरू कुराहरूमा हामीले के गर्नुपर्छ भन्ने कुरा राष्ट्र, राज्य र राजनीतिक शक्तिहरूले सोच्ने कुरा हो।
यसो भन्दै गर्दाखेरि केही विज्ञ व्यक्तिहरूको भनाइ छ नि, राई लिम्बूले चाहिँ नेपालको कालखण्ड हेर्दाखेरि, नेपालको इतिहास हेर्दाखेरि नेपालको हितको लागि केही गरेको छैन भन्ने खालको नि टिका टिप्पणी आएको छ नि।
ती कुराहरू तपाईँको एक खालको त्यो भीम उपाध्यायज्यूबाट पनि आयो, होइन? तपाईँको नेपालको आदिवासी अथवा एक खालका मानिसहरूले चाहिँ विदेशका निम्ति मात्रै लडे भन्ने कुराहरू, त्यसो होइन। नेपाललाई खास गरी उर्वर बनाउने, आजसम्म संरक्षण सम्वर्धन गर्ने, संसारलाई चिनाउने लखन थापा जस्ताका चाहिँ नि तपाईँको यलम्बरका मान्छेहरू त हामी नै हौँ। त्यसले गर्दाखेरि म उहाँहरूलाई चुनौती दिन चाहन्छु, राज्य सत्तामा तपाईँहरू हुनुहुन्छ त, त्यस्तै कुरा गर्ने हो भने त त्यो लाहुर जाने प्रथा रोकिदिनुहोस् न त। म उहाँहरूलाई चुनौती दिन चाहन्छु, उहाँहरूले रोक्न सक्नुहुन्छ? तपाईँहरूको हातमा छ, रोकेर देखाउनुहोस्, त्यस पछाडि के हुँदो रहेछ हेरौँ न। तर उहाँहरू चाहिँ जुक्तिपूर्ण तवरले पठाउने, बाहिर पठाइरहोस् र यता हामीले शासन गरिराख्नुपर्छ भन्ने मान्यता पनि, जुक्ति र सूत्र पनि छ कि भन्ने पनि देखाइराख्ने, अनि फेरि हामीलाई उल्टै किसिमको आक्षेप राख्ने कुरा, यसको कुनै गुन्जाइस छैन। त्यसलाई चाहिँ हामीले खारेज गर्नुपर्छ त्यस्ता कुराहरू। यो देश हामीले वास्तवमा नेतृत्व गर्न सक्षम छौँ, अब त्यो दिशामा हामी अगाडि छौँ। त्यसका निम्ति श्रम संस्कृति पार्टी अब्बल भूमिकाका साथ अग्रगामी रूपले अगाडि बढ्छ।
अब छैन भन्ने कुरा छ नि त सर, यहाँ त पुरा उहाँहरू त जातिवादी हुनुहुन्छ भनेर आक्षेप लगाइराख्नु भएको छ तपाईँहरूलाई, मन्दिरभित्र छिर्न दिइराख्नु भएको छैन तपाईँहरूलाई।
होइन, उहाँहरूको प्रश्नप्रति कहाँ कहाँ छैनौँ भन्ने, कहाँ कहाँ छैनौँ भन्ने कुरा त हामी बिस्तारै कामले देखाउँछौँ।
यसमा
उहाँहरूले कमसेकम 5 वर्ष अवसर दिनुहोस् त। अवसर दिइसक्नुभयो प्रचण्डहरूलाई, केपी ओलीहरूलाई अवसर दिइसक्नुभयो, शेरबहादुर देउवाहरूलाई। अब यसपटक बालेनजीलाई अवसर दिनुभयो, उहाँहरूले देखाउँदै हुनुहुन्छ। उहाँको क्रियाकलापको कुनै प्रश्न गर्न चाहन्न अहिले। श्रम संस्कृति पार्टीले आउँदो स्थानीय निकायको प्रदेश चुनावबाट प्रदेश नम्बर 1 मा जिताएर देखाउनुहोस् त। प्रदेश नम्बर 1बाट हामीले 5 वर्षमा तपाईँहरूलाई सन्तोषजनक चाहिने क्रियाकलाप गरेर ए हौ गरे हौ भन्ने देखाएनौँ भने त्यसपछि हामीलाई पनि फ्याल्नुहोस् न। तर हामीलाई अवसर दिनुहोस्। अब त्यो अवसरै छैन, कसरी हुन्छ? जहाँसम्म तपाईँको जानकी मन्दिरको कुरा आयो, त्यसले त म सम्बन्धित धर्मका साथीहरूलाई भन्छु, हिन्दू धर्मलाई घाटा हुन्छ। आजसम्म म 25-30वटा कन्ट्रीहरू डुलेँ होला, कुनै पनि त्यस्तो चाहिँ मन्दिर र मस्जिद देखेको छुइनँ त्यहाँ मान्छेलाई प्रवेश निषेध गरिन्छ। पहिलो पटक थाहा पाएको यही हो जानकी मन्दिर। जब तपाईँले त्यो मन्दिरमा मान्छे नै छिर्न दिनुहुन्न भने कस्तो मन्दिर, के का लागि मन्दिर?
यसको मतलब सर लिडर्सहरू चाहिँ यो संस्कृति पार्टीले चाहिँ
त्यसले गर्दा त्यसले चाहिँ घाटा कसलाई गर्छ? हामीलाई होइन कि। जल छिर्नै नदिएपछि त त्यो त
त्यो त सर अभिव्यक्तिले गर्छ नि त।
उहाँहरूलाई नै असर गर्छ। त्यसकारण उहाँहरू सुध्रिनुपर्छ, त्यो धर्म हुन सक्दैन।
तपाईँको जुन श्रम संस्कृति पार्टीमा जति पनि लिडर्सहरू उहाँले चाहिँ तान्नुभयो होइन, हर्क साम्पाङज्यूले उहाँ जति पनि अब तान्नु हुँदाखेरि जुन जति पनि अहिले जुन जस्ता व्यक्तित्व हुनुहुन्छ उहाँले चाहिँ यस्तो अभिव्यक्ति दिनुभएको थियो नि त, त्यो कुराले असर पारेको हो कि यसो पनि जनताले भनिराख्नु भएको छ।
हजुर,
गाइ काटेर खानुपर्छ भन्ने कुरा।
त्यो कुराहरूमा?
त्यो के भने उहाँहरूको कलिलो उमेरमा 19-20 वर्षको उमेरमा दिनुभएको अभिव्यक्ति कुरा पछिल्लो चर्चा भयो। उहाँले त्यसलाई चाहिँ एक खालको मैले बोलेको कुरामा असर पुग्यो भने माफी माग्छु पनि सदनमा भनिसक्नुभयो।
तर असर पर्छ नि त सर, उहाँ जस्ता व्यक्तित्वलाई पार्टीमा ल्याउनु नहुने थियो भन्ने कुरा छ क्या यहाँनिर।
त्यसले गर्दा त्यो त समीक्षा,
पार्टी जुन कुराले चाहिँ पार्टीले असर गर्यो भन्ने कुरा छ क्या यहाँ।
त्यो चाहिँ यस्तो हुन्छ। एक्जाम्पल दिन्छु, 17,000को बलिदान कसको कारणले भयो
त्यो पुष्टि त भएको छैन नि त त्यो त, अनि त्यो त आक्षेप मात्रै हो नि त।
होइन? त्यो तर त्यतिखेरको समयमा त्यो भयो र प्रचण्डहरूलाई फेरि अहिले पनि त्यही कारणले चाहिँ तपाईँको चाहिँ थुनिराख्नुपर्ने हो, त्यही दायरामा राखिराख्नुपर्ने हो कि सन्धि सम्झौता एउटा दायराबाट अर्को फेजमा गइसकेपछि त्यो अनुसारको हो। त्यस्तै आरएन राईले कुनै बेला त्यो चाहिँ नै कुनै आवेशमा भन्नुभयो होला, कुनै पनि तवरले उत्तेजनामा, तर अहिलेको फेज त नेपालको संविधानलाई मानेर, कानुनलाई मानेर संस्कृति पार्टी संस्थाको रूपमा दर्ता भएर त्यहाँको महासचिव भइसकेको त्यो फेरि त अलग हो नि त। त्यसपछि बोल्नुभयो भने त्यो कुरा हो होइन, एउटा यो फेजमा छ है।
सोझो
फेरि अर्को
जनताले बुझ्दैन सर यस्तो कुराहरू होइन, अब बुझ्ने तरिकाले भन्नु पऱ्यो तपाईँहरूले होइन।
त्यो चाहिँ आम पत्रकार साथीहरू तपाईँ हामी सबैले उहाँहरूलाई पनि बुझाउँदै लाने हो। अर्को कुरा चाहिँ तपाईँ हामीले यथार्थ कुरा गर्नुपर्दा जस्तो हुनसक्छ गाई चाहिँ कुनै जाति अथवा कुनै निकायको धर्मको आस्था होला, कसैले फेरि सुँगुर आस्था होला नि त, कसैले चाहिँ तपाईँको बाख्रा आस्था होला, कसैले बाख्रै नखाने साथीहरू पनि हुनुहुन्छ, बाख्रालाई पूजा गर्ने साथीहरू पनि हुनुहुन्छ। यो आस्थालाई पनि कसरी हेर्ने भन्ने कुरा पनि त होला। त्यो विषयमा अहिले माथि पनि छलफल भइरहेको छ। अहिले गैडा चाहिँ राष्ट्रिय जनावर बनाउने कि भन्ने पनि त चर्चा आइरहेको छ। त्यसले गर्दा यसलाई अझै गहिरेर हामीले हेर्नुपर्छ, यसमा विवाद ल्याउने कुरा होइन कि
तपाईँको विचारमा चाहिँ कुनलाई राष्ट्रिय जनावर बनाउँदा ठिक हुन्छ यसमा?
म यसै भन्दिनँ, तर के भने तपाईँको सर्वमान्य हुनुपर्छ, सर्वमान्य भए उत्तम हुन्छ।
सबैले त्यही भन्दा त अनि रोज्नै सकिएन होला नि त फेरि।
अब गैडा सबैले खाँदैनन् होला कि, त्यस हिसाबले गर्दा गैडा भने हो कि, not bad. त्यो भयो भने पनि म चाहिँ सहमत छु। तर के भने कसैको आस्थामाथि चाहिँ न, जस्तो सुँगुर चाहिँ नै तपाईँको देउताको रूपमा पुज्ने साथीहरूको अगाडि सुँगुरलाई सम्मान गरौँ, गाईकोलाई माता मान्नेहरूको अगाडि साथीहरूलाई पनि गाईलाई मान्नुहुन्छ, गाईको अपमान नगरौँ। त्यसरी हो नि त। कुन कुन दायरामा कसरी हामी प्रस्तुत हुने, विखण्डनकारी नबोलौँ, व्याख्या नगरौँ, आफू मात्रै ठिक हो भन्ने तवरले नबोलौँ भन्ने नै हो।
हस्, धन्यवाद।
Okay, thank you very much.